हेलो गाइज, welcome, नमस्ते। हामी अर्को भ्लग लिएर उपस्थित भइसकेका छौँ। हिजो हामी कहाँ गएका थियौँ, को को गएका थियौँ भन्ने चाहिँ अब यो भिडियो मार्फत तपाईँहरूलाई देखाउन चाहन्छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन, लाइक गरिदिनु होला भन। ल हामी कहाँ गएका थियौँ भन्ने अबको भिडियोमा तपाईँहरूले देख्नुहुनेछ। ल साथीहरू, यो राइथर आएका थियौँ हामी, हाम्रो बज्री दाईको चाहिँ आज पूजा। र हामी झन्डै भएको, तर स्कुटरमा त फेरि यार जान्न दाइ भन्दा
गलत बाटो आइयो यार। होइन,
हामी गलत बाटो आएका रहेछौँ। यहाँ दुईचोटि गलत बाटो आइसक्यौँ, अब फेरि ओह्रालो झर्दैछौँ।
ठाडै यार, बरु बाहिर
अब कहाँ हो यस्तो ठाडो बाटो यार, बा यो आउने बेला त के अरे आउँछ दाइ, के खने त यार यो।
बल्ल मुख्य बाटो
ल मुख्य बाटोमा आइपुग्यो अरे है हामी। ओहो, सिपी दाजुले यहाँ स्कुटर चाहिँ 101को स्पिडमा हान्दै हुनुहुन्छ। यो काँटा नचलेर हो, नत्र म तपाईँलाई काँटामै देखाइदिन्थेँ। 101को चाहिँ स्पिड। अब चाहिँ मजाको बाटो आयो। तपाईँहरूलाई हामी पोखराको भ्यू देखाउँदै जानेछौँ। तपाईँहरू हेर्दै जानुहोला, लाइक कमेन्ट पनि सेयर पनि गर्दै जानुहोला र अन्त्यमा चाहिँ च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला।
अब हामी सिलिङ्गे टाइगर टप हुँदै झर्ने उमाको डाँडा,
र सिलिङ्गे टाइगर टप हुँदै हामी चाहिँ रातिको चाहिँ 9:30 बजे कहाँ पुगेको भयो दाइ?
उमाको डाँडा हुँदै, उमाको डाँडा हुँदै झर्ने, उमाको डाँडा
के को डाँडा? उमाको डाँडा हुँदै हामी चाहिँ उमाको डाँडामा जाँदैछौँ है त गाइस। हेर्नुहोस्, तपाईँहरूलाई हामीले पोखराको भ्यू देखाइरहेका छौँ, कति दामी
जलधारे भ्यू पोइन्टबाट।
जलधारे भ्यू पोइन्टबाट। यो अगाडिको तपाईँले देखिरहनु भएको छ रातो रातो बत्ती बलेको, त्यो चाहिँ एयरपोर्ट हो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हो। यहाँबाट चाहिँ तपाईँ नेपालमा मात्र होइन कि बाहिर विदेशमा पनि उडान हुन्छ। कति दामी ठाउँ छ ल हेर्नुहोस्। यो तपाईँहरूले यो भिडियो मार्फत हेर्न पाउनु पनि तपाईँहरूको चाहिँ सौभाग्य हो। हाम्रो सिपी दाजु यता हुनुहुन्छ है। दाजु के भन्न चाहनुहुन्छ पोखराको बारेमा तपाईँ?
पोखरा भनेको त अद्वितीय क्षेत्र हो।
हजुर
यो तपाईँको विश्वकै एकदमै घुम्नै पर्ने ठाउँ।
हजुर
यहाँ तपाईँको हावापानीदेखि लिएर तपाईँको हिमालको क्षेत्रतिर घुम्नको लागि तपाईँ अझ विशेष ट्रेकिङतिर इच्छा गर्नुहुन्छ भने पोखराबाट नजिकै हिमाललाई छुनको लागि तपाईँले धेरै खर्च गर्नु नपर्ने ठाउँ।
हजुर
ट्रेकिङमा हिँड्न इच्छा भएकोले अब थोरै सहरबाट थोरै माथि आनन्दले जीवन बिताउन चाहनुहुन्छ भने यहाँबाट नजिकको ट्रेकिङ रुटहरू तपाईँको ठुलाकोट जानको लागि, तपाईँको अब हिमाल जानु भने मर्दी हिमाल सबैभन्दा नजिकको डेस्टिनेसन भयो।
हजुर हजुर
त्यस्तै एबिसी जानको लागि नर्थ एबिसी लगायतका एकदमै राम्रो राम्रो खुमै डाँडा लगायतका ट्रेकिङहरूको लागि एकदमै प्रख्यात ठाउँ पोखरा हो।
हजुर हजुर
विश्वको जुनसुकै कुनाबाट पनि मान्छे फेरि पोखराको लागि आइसकेपछि पोखरामा मोहित नहुने कोही नै हुँदैन, सायदै कोही हुँदैन। यहाँबाट हिमालको दृश्य बिहान बह हेर्नु भने यो साइडमा पुरै अन्नपूर्ण को हिम श्रृङ्खलाबाट लिएर तपाईँको अन्नपूर्ण फर्स्टदेखि फाइभसम्म र माछापुच्छ्रे धौलागिरीका पूर्ण हिमालका दृश्यहरू चाहिँ तपाईँको आँखा नजिकैबाट अवलोकन गर्न सक्नुहुन्छ।
हजुर। तपाईँ यहीँ जन्मेको हिसाबले पनि धार्मिक हिसाबले पोखरा घुम्न लायक छ कि छैन?
धर्मको कुरा गर्नुहुन्छ भने त पोखरामा त अब काठमाडौँपछि जसरी हिन्दू धर्मको एकदमै ठुलो भनेर भनिन्छ हाम्रो पशुपतिनाथलाई। पशुपतिनाथपछि पशुपतिनाथ दर्शन गरिसकेको मान्छे यदि धर्ममै आस्था राखेर उसले राम्रोसँग खोज अनुसन्धान गर्यो भने पोखरा भनेको दोस्रो गन्तव्य हो। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ दोस्रो ठुलो धार्मिक अनुष्ठान हुने ठाउँ, धर्मको लागि एकदमै राम्रो ठाउँ भनेको मुक्तिनाथ। मुक्तिनाथ क्षेत्र जानको लागि नै पोखरा तपाईँ प्रवेश गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर पोखरा चाहिँ तपाईँको चाहिँ मुक्तिनाथको गेटवे पनि भनेर चिनिन्छ।
हजुर।
त्यही भएर तपाईँ मुक्तिनाथ जानको लागि काठमाडौँबाट यदि धर्म गर्नको लागि हिन्दूमा आस्थावान हुनुहुन्छ भने पशुपतिनाथ दर्शन, मनोकामनाको दर्शन गरिसकेपछि मुक्तिनाथको पनि दर्शन अवश्य गर्नुहोला भन्ने आशा व्यक्त गर्दछु।
अनि के छ अहिले चाहिँ मान्छेहरू चाहिँ सहरीकरण भइरहेका छन् होइन, तपाईँलाई चाहिँ के लाग्छ, गाउँमै बसेर केही गर्नुपर्छ भन्ने लाग्छ कि होइन सहरमा जानुपर्छ भन्ने लाग्छ?
हजुर, यस्तो हो, यो सहरीकरण भन्ने शब्द कस्तो हो भन्दा तपाईँ जसरी हाम्रो पश्चाती संस्कृतिले जुन असर पार्दै गयो, अहिले नयाँ नयाँ इन्टरनेटको साधनहरूले गर्दा अब हामी पहिला सानोमा अब एउटा रेडियोबाट सुरु गरेको, एउटा टेलिसिरियल आउँदा पनि एक परिवार बसेर हेर्ने अवस्था थियो भने अहिले प्रत्येकका हातमा मोबाइल भएर यो इन्टरनेटले गर्दा विश्वलाई चाहिँ अहिले के बनाएको छ, ग्लोबलाइजेसनको जमाना छ भनेर भन्दै गर्दाखेरि अब कस्तो हुन्छ भन्दा सहरी भनेको माइग्रेन भन्ने कुरा एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गर्ने माइग्रेट भन्ने कुरा कस्तो भन्दा यो स्वभाव नै हो कि एउटा मान्छेको सोच के हुन्छ भन्दा गाउँ बसेको मान्छे सहर आउँछ, सहर भएको मान्छे जस्तो पोखरै भएको मान्छे काठमाडौँ जान चाहन्छ, काठमाडौँको मान्छे युरोप जान चाहन्छ, अझ विदेश जान चाहन्छ।
हजुर हजुर। जान्छ, हो
यो भनेको निरन्तर चल्ने प्रक्रिया, यसले खासै असर गर्दैन।
हो हो
र अन्ततगत मान्छेले अलिक के भइसकेको छ भने तपाईँहरूले पनि यसो विचार गर्न सक्नुहुन्छ, 50 काटेको मान्छे चाहिँ एक फेरि चाहिँ म अब मर्ने बेलामा मेरै घरमा गएर मर्छु, मेरै गाउँमा गएर मर्न चाहन्छु, अथवा आफ्नो रिटायर लाइफ चाहिँ गाउँको शुद्ध अर्ग्यानिक कुराहरूमा बसेर बरु एउटा घर सानो बनाउँछु, त्यहाँ गाईबस्तु राख्छु, आनन्दले एउटा फार्मिङको हिसाबले बाँच्छु भनेर अहिले फार्महरू पनि विकास भइरहेको छ।
हो हो हजुर
र अन्ततगत फेरि यो सहरीकरण भनेको एउटा प्रक्रिया मात्रै हो।
हजुर हजुर
पुरानो जति हुँदै गयो त्यो पुरानो चिजहरूलाई चाहिँ अहिले जसरी एडप्सन गरिएको, जस्तो तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु।
हजुर
पहिला हाम्रो त्यो आरएक्स बाइक, सिटी 100 बाइकहरू लोप भइसकेको थियो। अहिले त्यो एन्टिक पिस भएर तपाईँले आरएक्स बाइक चढ्न पायो भने मान्छे खुसी हुन्छ भने, जस्तो हामीले स्कुल पढ्दा हामीले लगाइएको गोल्ड स्टार जुत्ता अथवा हामीले पान्डा जुत्ता लगाउँदा हामी गाह्रो मान्थ्यौँ होइन, अहिले त चाहिँ पछि के भयो, कन्भर्स भएर आइदियो नि।
हजुर हो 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 भयो, हो।
हो, त्यस्तै हो, यो भनेको एउटा प्रक्रिया हो, फेरि पुनः त्यसमा आउँछ, त्यसमा चाहिँ कुनै दुविधा छैन। यो चाहिँ संस्कृतिले प्रभावले पार्ने कुरा नै हो।
अनि के छ पोखरा घुम्न आउने पर्यटकको लागि तपाईँ के भन्न चाहनुहुन्छ? कसरी चाहिँ घुम्न सकिन्छ, के के कुराहरू छन्, यसो प्रश्न पारिदिन्न।
पोखरा घुम्न आउन चाहनुहुन्छ भने तपाईँ धार्मिक रूपमा आउनुहुन्छ, मनोरञ्जनको रूपमा आउनुहुन्छ, प्रकृतिसँग रमाउन आउनुहुन्छ, जुनसुकै रूपमा पनि एकदम योग्य ठाउँ हो। धर्मको रूपमा हेर्नुहुन्छ भने तपाईँका तालबराईहरूदेखि बिन्दावासिनीदेखि लिएर भद्रकाली यिनी लगायत स्तूपा, अहिले त नयाँ बनेको हाम्रो यो महादेवको मन्दिर भएको भयो, पुन्जीकोट भयो, अब यो यस्तोको लागि एकदमै प्रख्यात ठाउँ हो।
हजुर
अब तालसँग हेर्नुहुन्छ भने पोखरामा 8वटा ताल छ होइन।
हजुर हजुर।
अब फेवा ताल हाम्रो, त्यसपछि
बेगनास,
बेगनास ताल, रूपा ताल, मैदी ताल, दिपाङ ताल, खास ताल, गुँदे ताल, न्युरिन ताल होइन, यी लगायतका तालहरू पनि यहाँ 8वटा तालले चाहिँ सुसज्जित पोखरा छ।
हजुर हजुर
यसै हिमाल हेर्न जानुहुन्छ यहाँबाट नजिकैबाट तपाईँले माछापुच्छ्रे लगायत अन्नपूर्ण, धौलागिरीका दृश्यहरू चाहिँ आँखाबाट नजिकैबाट हेर्न सक्नुहुन्छ। यस्तै सनराइज हेर्नुहुन्छ भने हाम्रो लागि अब यो सराङकोट छँदैछ, सराङकोटबाट सनराइज हेर्नु भनेको अविस्मरणीय हुन्छ। एक फेरि आइसकेको मान्छेले त्यहाँबाट यदि सनराइज हेरिसक्यो भने त्यो फेरि पनि आउन चाहन्छ। पोखरा यति मोहित गराउँछ कि एक फेरि आइसक्यो विदेशी पर्यटक वाउ मात्रै भनेर जान्छ यहाँबाट, ऊ किन आयो भन्ने चाहिँ फ्रस्ट्रेसन कहिल्यै पनि हुँदैन।
हजुर।
त्यही भएर पोखरा चाहिँ घुम्नै पर्ने सहरहरूमध्येको एक सहर हो।
ल, हामी भिडियोको अन्तिममा पनि छौँ। तपाईँले भन्न छुटेका र मैले सोध्न बिर्सेका केही कुरा पोखराका बारेमा यहाँलाई अरू केही छ भने कृपया भिडियोको अन्तिममा भनिदिनु होला।
Thank you. Pokhara भनेको यस्तो सहर हो, धार्मिक, सांस्कृतिक, भौगोलिक होइन, यहाँको हावापानी।
हजुर
तपाईँको पोखरा भनेको यस्तो ठाउँ छ कि तपाईँको पानी, अब एउटा हाम्रो लाउरे भाइले, आशिष राणा लाउरे भाइले गीत गाएको थियो नि, पोखराको पानी र नानीको भर हुँदैन भनेको अर्थ के हो भन्दा तपाईँको पोखरामा पानीको भर हुँदैन।
हजुर। भर हुँदैन।
जस्तो आज अहिले पानी पऱ्यो भने 5-10 मिनटमा पानी हराइहाल्छ, फेरि घाम लाउन सक्छ होइन।
हजुर
त्यो पानी चाहिँ तपाईँको यो काठमाडौँको सहरको जस्तो एक फेरि पानी पऱ्यो भने 10 दिन 5 दिन टालिएर बस्ने ठाउँ छैन। हाम्रोसँग सेती नदीको खोज छ, यसले गर्दा के हुन्छ, यहाँको पानी एकैछिनमा सोसेर उत्तिकै बेलामा हाम्रो एकदमै सफा सुन्दर भइहाल्छ र त्यो जमिन चाहिँ एकदमै सुक्खा भइरहेको छ। त्यही भएर पोखरा चाहिँ तपाईँको गर्मी छल्नको लागि, जाडो छल्नको लागि भोटेहरू पनि तल झर्ने, इन्डियनहरू पनि अलिक गर्मी छल्नको लागि, जाडो छल्नको लागि पोखरा आउने गर्छन्। त्यही भएर तपाईँ सम्पूर्ण रूपमा पोखरा आउनु भने अब त अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेको छ, पक्कै पनि यो कार्यान्वयनमा आउँछ।
हजुर।
यो आइसकेपछि अझै पनि यसमा यो आन्तरिक पर्यटक त अहिले एकदमै व्यापक चलिरहेको छ। अन्य कुराहरूमा पनि पक्कै विकास हुनेछ र पोखरा एक फेरि आउनको लागि अनुरोध गर्छु। Thank you.
हस् दाजु, भिडियोको लागि र यहाँले भिडियो मार्फत पोखराको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस्। ल हेर्नुहोस्, यहाँ स्कुटरको स्पिड पनि देखाइरहेका छौँ। यो उकालोमा पनि यस्तो स्पिड, ए उल्टो भएर यति देखाएको न त 82 हेर्नुहोस्, देख्नुभयो।
उल्टो भएर 65 हो यो, 72, 89, 92, 9 32।
ल्याएन, त्यो त उल्टो सुल्टो त झन् खत्तम भयो।
ल हेर्नुहोस् यहाँ हेर्नुहोस्,
ल्याएन 62 भयो। अब त्योभन्दा माथि चाहिँ देखाउँदैनौँ हामी, किनकि तपाईँहरू आत्तिन सक्नुहुन्छ रातिमा पनि, किन यति स्पिड स्कुटर चलाउनु भएको भन्दा हामीलाई ट्राफिकले पनि फेरि समस्यामा पार्न सक्छ। तर हामी डराउनेवाला छैनौँ, किनकि हामीसँग लाइसेन्स बिल बुक पनि छ। त्यो भएको कारणले गर्दा पुरै सेफ्टीका साथ सिटी दाजु र म चाहिँ ट्याक्क सिलिङ्गे डाँडा हुँदै यहाँ विद्यालय क्षेत्र भनेर लेखिएको रहेछ, यता आउँदैछौँ। पोखराको भ्यू पनि देखाउँदैछौँ। दाजुले कहिले कताबाट कहिले कताबाट गर्दा गर्दै चाहिँ ठिक बाटोमा ल्याउनु भयो।
फेरि आउँछ यहाँ गाउँ पोखरा मेरो पोखरा।
मुसाफिर हुँ यारो।
यो हाम्रो पोखरा महानगरपालिकाको
धनराज आचार्य, पोखरा उपमहानगरपालिका, पोखरा महानगरपालिकाको मेयर के नाम रे दाइ? मानबहादुर जीसी।
बनाएको
मानबहादुर पोखरा महानगरपालिकाको चाहिँ मेयर मानबहादुर जीसी हुँदा बनाएको बाटो रहेछ। साह्रै राम्रोसँग उहाँले बनाउनु भएको रहेछ यो बाटो चाहिँ, एकदमै खुसी लाग्यो उहाँलाई। यो रातिको समयमा पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ, किनकि राम्रो कुराको चाहिँ राम्रै तारिफ गर्नुपर्छ।
भिडियो बन्द गरौँ त।
र हामी चाहिँ यतिखेर चाहिँ टाइगर टप जाने बाटो आइरहेका छौँ। यहाँ माथि टाइगर ट्री भन्ने, टाइगर ट्री चाहिँ हामी कट्यौँ, जुन रुख चाहिँ 100 वर्षभन्दा पनि माथि भइसक्यो र त्यही भएर चाहिँ त्यो ठाउँलाई टाइगर ट्री भनेर भन्दो रहेछ। यहाँ हेर्नुहोस्, त्यो परेको अझ हामी माथि गएर डाँडा तपाईँहरूलाई देखाउन चाहन्छु। यतिखेर रातको 10 बजिसकेको छ।
लेखनाथ
रातिको 10 बजे पनि हामी दाजुभाइ एकदम तुफानमा छौँ। स्कुटरको स्पिड देख्न सक्नुहुन्छ, उकालोमा पनि 50को स्पिडमा छ, उकालोमा पनि स्कुटर। कति आनन्दको ठाउँ, खासै जाडो पनि छैन रहेछ। स्कुटरमा हिँड्दा पनि हामीलाई खासै जाडोको महसुस भएको छैन। हामी ज्याकेट, पातलो ज्याकेट दाइले लाउनु भएको छ, मैले त ज्याकेटै नलाइकन आएको छु झन्।
गेस्ट हाउस टाइगर ट्री उहाँको टाइगर टपको गेस्ट हाउस
टाइगर ट्री घुम्न आउनेहरूका यहाँ गेस्ट हाउस हो। बद्री दाइले भन्न त भन्नुहुन्थ्यो यो टाइगर ट्री यो के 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 भन्ने ल्याउनु भएको थियो, बिर्स्यो कि। वाउ यार,
पुरै लेखनाथ यहाँबाट देखिन्छ
दामी दामी यार,
पुरा लेखनाथ
लेखनाथ है।
पोखरा लेखनाथ यही त अब त पुरानो लेखनाथ भयो। अनि त्यो विजयपुर खोलाबारी पहिला लेखनाथ पुरानो लेखनाथ, अहिले चाहिँ पोखरा महानगरपालिका पुरै।
हजुर हजुर
यतापट्टिका वडाहरूको 26, 27, 28, 29, 30, 31, 32 यताको वडा भए, उतापट्टिका चाहिँ अरू त्यहाँ 26भन्दा अगाडिको वडा 25भन्दा उता गएको वडा चाहिँ पुरानो पोखरा।
हजुर। ल दाजुले यहाँको बारेमा छोटो जानकारी पनि दिनुभएको छ, दाजुलाई धेरै धेरै धन्यवाद। हामी फेरि अगाडि बढ्दैछौँ, हेरौँ अब दाजुले यो राति कहाँ पुर्याउनुहुन्छ।
फर्किने यो
अब अलि अगाडि गएर एकछिन रोकिएर हामी फर्किन्छौँ भन्ने कुराकानी छ, किन भन्दा रात छिट्टिसकेको छ। अहिलेको यो काल समय पनि ठिक छैन धेरै।
अब यो बाटो
ए, यो बाटो झर्ने हामी है, यहाँबाट चाहिँ हामी ठ्याक्क घुमेर कालिका चोक हाम्रो वासस्थानतिर फर्किँदैछौँ।
कालिका चोक।
तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूलाई हामीले पोखरा यो माथि डाँडाबाट पोखराको भ्यू पनि देखायौँ। मान्छे सहरमा बस्ने भन्छन्, खाल्टोतिर गएर बस्छन्, काहीँ केही देखिन्न, एउटा घरले अर्को घर देखिन्न। तर एकदमै यहाँको चाहिँ सहरको त्यो प्रदूषित ठाउँमा बसेर चाहिँ आयुलाई छोट्याउनुभन्दा गाउँको रमणीय स्थानमा बसेर स्वच्छ पानी, स्वच्छ हावापानी लिएर अनि यहाँको अर्ग्यानिक खानेकुरा खाएर बसियो भने तपाईँहरूको आयु बरु 2 वर्ष अझ थप हुन सक्छ। त्यसैले सहरिया जीवनभन्दा गाउँले जीवनलाई रोज्नु नै उत्तम हुन्छ भन्दै आजको हाम्रो यो भ्लग चाहिँ यहीँ समाप्त हुन्छ। सबैजनालाई bye bye, good night, take care. हामी अर्को भ्लग लिएर फेरि तपाईँहरूमा छिट्टै आउनेछौँ।
आजको लागि बाई बाई, गुड नाइट। ल गुड नाइट दाजु।
Good night.